त्यति सजिलो छ भने फन्ड उठाएको जस्तो, क्युआर गरेर पैसा उठाएर चन्दा असुलेको जस्तो सजिलो छ देश बेच्न? के सोच्नु भएको छ? त्यति सानो झिनो मसिनो कुरामा अल्झिनु हुँदैन के। बालेन कहाँ आकाश, हर्के कहाँ पाताल, त्यो कुरा मिल्छ कहीँ?
ए साँच्ची बालेन चाहिँ आकाश, हर्के चाहिँ तल पाताल हो?
आकाश पाताल, अब कहीँ कुरा मिल्छ? सोचै मिल्दैन क्या, विचारै मिल्दैन। यति 2 महिना भइरहेको छ है, बोलेन भने पनि बोलेन भन्छ, बोल्यो भने पनि हङ्गामा मचाइदिने, संसदै पड्काउला जस्तो, यो देशै के अरे पुरै ध्वस्तै बनाइदेला जस्तो गर्ने, के अरे पुरानोसँग मिल्ने त्यो हर्के झन् ब्याग बोकेर अब झन् त्यो चेन लगाएको नि होस् छैन, केही पनि होस् छैन, अनि बालेनको खेदो खन्छ। अब त्यस्तो मान्छेले के चाहिँ बालेनको खेदो खन्नु भने के, पहिला अध्ययन गरेर आउनु भन्छु कि म उहाँलाई चाहिँ। नेपालको भारतले मिचेको छ धेरै होइन, हामीलाई देऊ, तिम्रो थोरै पनि हामी दिन्छौँ भने हो नि त बालेन शाहले भन्न खोजेको त्यो हो नि त।
ए
लाल पूर्जा त्यो दिनमा के अरे पास गरेर दिएको होइन के, त्यो कुरा बुझ्नु पऱ्यो के।
ए हजुर,
बालेनले त्यति बेला संसदमा कुरा उठाउँदाखेरि मैले लाल पूर्जा भारतलाई दिएँ भनेर भनेको छ। त्यहाँनिर नामसारी गरेर नेपाललाई नामसारी गरेर मोदी आएको थियो, त्यहाँ त नामसारी हुनुपर्ने होला नि त, देश नामसारी गरेर ल भनेर त दिएको होला, दिनुपर्ने मौखिक उसले होला है, अर्काको खानु हुँदैन भन्दाखेरि यो गलत हो।
त्यस्तो छैन। हजुर।
यो एमाले, काङ्ग्रेस, माओवादी होइन, आरे बारे, यो के भन्छ झोले झाम्टे झोला बोकेर हिँड्नेहरूलाई के न्यु पाउँ भइरहेको थियो। बालेनले राम्रो बोल्दा पनि यो नराम्रो बनाएर बङ्गाएर कुरा कताबाट ल्याएर यो के अरे कसरी हुन्छ अराजक, के अराजक मचाउनु थियो नि त, यो त्यही नै भएको हो। यो के पनि होइन, उहाँले बोलेको कुरा एकदम राइट हो। उहाँले कहिले पनि देश बेच्नुहुन्न, उहाँ एकदम सक्षम बुद्धिमानी बुद्धिजीवी होइन, अलिकति एजुकेसन भएर यो अध्ययन गरेर यहाँसम्म आउनुभएको व्यक्ति हो। मैले चाहिँ जग्गा बेचेको पैसा राखेको थिएँ, अहिले चाहिँ मलाई जिरोमा पुऱ्याइदिएको।
ए अँ,
उहाँहरू चाहिँ अहिले कारबाहीमा चाहिँ नि मैले प्रोसेस माग गरिरहेको छु, भइरहेछ, सुनिरहेछ सरकारले, म एकदमै खुसी छु होइन।
कारवाहीको माग भइरहेछ। ए अँ।
जब म यहाँ आएँ आज मैले 25 दिन भयो होइन, मैले चाहिँ न्याय अलिकति भए पनि पाएको महसुस कता कता मैले सुनिरहेको छु होइन। हरेक मलाई प्रशासनमा गयो भने पनि रेस्पेक्ट गर्नुहुन्छ होइन, अनि सहकारी यता विभागमा पनि मलाई रेस्पेक्ट गर्नुभएको छ, अनि यता हामीलाई महासङ्घ, पीडित महासङ्घले पनि मलाई सपोर्ट गर्नुभएको छ होइन, सबले सपोर्ट गर्नुभएको छ। अब इभन यहाँनिर महिला दिदी बहिनीहरू हुनुहुन्छ माइती घर मण्डलामा पीडितहरू, उहाँहरूले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। म एकदमै खुसी छु होइन, यस्तो राम्रो देशमा जन्मिन पाएकोमा चाहिँ एकदमै म गर्व छ। र म सरकारलाई के भन्न चाहन्छु भने एउटा माइती घर चाहिँ होइन जे होस् राखिदिनु भएको रहेछ, पीडितहरूको आवाज सुन्ने र एउटा बस्ने ठाउँ चाहिँ हामीले हाम्रो नेपालको एउटा सानो भूभाग चाहिँ पाएको रहेछौँ हामी होइन। महिला दिदीबहिनीहरूदेखि लिएर अब धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सरकारले चाहिँ राखिदिएको रहेछ भन्ने कुरा पनि सुनिदिनु पनि भएको छ, एउटा राख्ने थलो पनि बनाइदिनु भएको छ।
अनि यो बालन सरकार चाहिँ कस्तो लागिरहेछ, यो उहाँको भनौँ न कार्य चाहिँ कस्तो लागिरहेछ यति बेला चाहिँ?
म त उहाँको पहिलादेखि नै एकदमै मेयर हुँदादेखि नै फ्यान हो म उहाँको होइन। म एकदमै उहाँको कामलाई चाहिँ सम्मान गर्छु।
हजुर।
मैले हिजोको दिनमा मैले भनेँ नि उहाँको मलाई कसैले सिकाएर कसैले हेरेर जाउँ भनेको लैलैको भरमा होइन कि मेरो मनले मेरो दिमागले नै उहाँलाई चाहिँ त्यति बेला नै मैले चाहिँ ओहो कति राम्रो मेयर होइन, कति राम्रो काम गर्नुभएको भनेर उहाँ मेयर हुँदा जुन भोट गर्नुहुन्थ्यो नि राष्ट्रिय सभागृहमा, उहाँको लागि म 10 दिन 10 रात त्यहीँ कुरेको कि एक भोट हराउँछ भनेर बालेनको लागि।
ए तपाईँ 10 रात 10 दिन त्यही कुर्नुभयो?
हजुर त्यहीँ बसेको, हजुर म त्यहीँ बसेको।
ए
जेनजी भाइहरू हुनुहुन्थ्यो सबैजना होइन, त्यो भाइहरूको लागि म हुटिङ गर्ने होइन, मैले नारा लगाउने, बालेनको एक भोट गयो भने यहाँ कारबाही हुन्छ भनेर। त्यति बेला त होइन एमाले काङ्ग्रेसको धेरै चलखेल थियो नि त, हामीलाई त कति डर के अब बालेनको भोट होइन हराउला के होला, 10वटा ठाउँको गर्नुपर्ने होइन, 10वटै घर त्यो ठाउँको गर्दाखेरि म त्यहीँ बसिरहेको थिएँ कि त्यति आफ्नो पैसा खर्च गरेर उहाँको लागि मैले उ गरेँ।
ए अँ।
अनि उहाँले जुन दिन विजय र्याली गरेर 1 घन्टा होइन परिक्रमा गर्नुभयो, मैले पनि गरेँ, म नगरपालिका पनि गएँ, उहाँसँग हात पनि मिलाएँ, उहाँसँग भेटेँ पनि, मैले मेरो कुरा पनि राखेँ, उहाँको कुरा पनि मैले सुनेँ। नजिकबाट त्यति बेला मेयर हुँदाखेरि चिनेको, अहिले त झन् सरकारमा पुग्नु भएको छ कि म उहाँको कामलाई एकदमै धेरै सम्मान गर्छु मेयर हुँदादेखि।
होइन, यो सरकारमा चाहिँ बालेन सरकार आइसकेपछि यति बेला संसदमा त हङ्गामा मचिरहेको छ, हानाहानको स्थिति छ, कुर्सी भाँचिएको अवस्था पनि छ होइन।
हजुर हजुर
यी सांसदहरूले चाहिँ के गर्न खोजेका? पहिलाका सांसदहरूको यस्तो त्यति धेरै लडाइँ चाहिँ हुँदैन थियो होइन। यो बालेन सरकार आइसकेपछि यो किन लडाको चलिरहेको छ क्या?
यस्तो के अब एक त हारेको झोक छ एमाले काङ्ग्रेस माओवादीलाई होइन, उहाँहरू सत्तामा पुग्न पाउनु भएको छैन, त्यो एकदमै एकदमै घमण्ड अहम छ उहाँहरूलाई होइन।
ए अँ।
अब भोटले जित्नु भएन, जनताको मन जित्नु भएन, त्यहाँ कुर्सी हानाहान गरेर भए पनि जित्छु कि भनेर अझ पनि गर्दै हुनुहुन्छ कि लाज पनि छैन कि उहाँहरूलाई, लाज पनि छैन, सरम पनि छैन। अलिकति लाज त हुनुपर्छ, आफूले हिजो विगतमा गरेको गल्तीको एउटा महसुस गरेर चुप्प लाएर त भनेको कुरा त सुन्नुपर्छ नि त।
त्यसलाई नै खण्डन गरेको छ, त्यसलाई नै आफै अब भनौँ न अब मोदी बनिदिएको छ होइन, आफै नै राष्ट्रपति बनिदिएको छ। उहाँहरू के अलिकति राष्ट्रपतिले भनेको कुरा के हो त भन्दाखेरि अलिकति मनन गरेर सुन्न पनि सक्नु चाहिँ पर्छ के। किनभने त्यहाँनिर हेर्नु त उफ्रेकाहरू कोही बलात्कारी छन्, कोहीले चाहिँ नि होइन के छन्, कोही के छन्, राम्रो मान्छे उफ्रेका छन् र भने के होइन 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 होइन, अराजक।
ए भने राम्रो मान्छे उफ्रेका होइनन् त्यो संसदमा होइन, खालि चाहिँ अराजक गर्ने व्यक्तिहरू अनि केही न केही काण्डमा मुछिएका व्यक्तिहरू मात्रै।
जुन त बलात्कार केसमा के अरे अहिले पनि मुद्दा चलि नै रहेको मान्छे उफ्रिरहेको छ, लाज पनि छैन त्यो मान्छेको अनुहार पनि कसरी देखाएर हिँड्छ भने के।
को को हुनुहुन्छ उहाँ चाहिँ?
हजुर त्यहाँ हुनुहुन्छ दुई तिनजना एमालेको, हजुर एमालेको हुनुहुन्छ।
को को पर्नुहुन्छ? एमालेको हुनुहुन्छ?
बालेनसँग त खुट्टामा राख्नु सुहाउँदैन,
ए सुहाउँदैन? के भन्दै हुनुहुन्छ?
बालेनको त खुट्टामा यति पनि राख्नु सुहाउँदैन तिनीहरूलाई। तिनीहरू भनेको बलात्कारी, बलात्कारी पार्टी, भ्रष्ट पार्टी, गुन्डागिरी, अनि त्यस देशद्रोही। अनि हो अब एउटा बालेनले के बोलेको, बालेनले देश बेच्यो अरे। हे भगवान्, तिनीहरूले चाहिँ कुन चाहिँ देश सपाएर थियो त? एउटा प्रमाण ल्याउनु त। ती उफ्रेकाहरूले ती न अहिले अब भनौँ न पुराना पार्टी त उफ्रे उफ्रे, ती नयाँ पार्टी पनि छन् है, श्रम संस्कृति पार्टी के, यिनीहरू चाहिँ के भएको भने के यिनीहरूमा ज्ञान छैन।
होइन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बालेन शाह त हुतिहारा हुन् रे होइन, नेपालै बेच्न थाले, भारतलाई बेच्न थालिसके बालेन सरकारले त भनेर आरोप लगाइराख्नु भएको छ।
हजुर हजुर,
कसरी खण्डन गर्नुहुन्छ तपाईँले चाहिँ?
त्यति सजिलो छ भने फन्ड उठाएको जस्तो, क्युआर गरेर पैसा उठाएर चन्दा असुलेको जस्तो सजिलो छ देश बेच्न? के सोच्नु भएको छ? त्यति सानो झिनो मसिनो कुरामा अल्झिनु हुँदैन के। बालेन कहाँ आकाश, हर्के कहाँ पाताल, त्यो कुरा मिल्छ कहीँ?
ए साँच्ची बालेन चाहिँ आकाश, हर्के चाहिँ तल पाताल हो?
आकाश पाताल, अब कहीँ कुरा मिल्छ? सोचै मिल्दैन क्या, विचारै मिल्दैन। यति 2 महिना भइरहेको छ है, बोलेन भने पनि बोलेन भन्छ, बोल्यो भने पनि हङ्गामा मचाइदिने, संसदै पड्काउला जस्तो, यो देशै के अरे पुरै ध्वस्तै बनाइदेला जस्तो गर्ने, अब के अरे पुरानोसँग मिल्ने त्यो हर्के झन् ब्याग बोकेर अब झन् त्यो चेन लगाएको नि होस् छैन, केही पनि होस् छैन, अनि बालेनको खेदो खन्छ। अब त्यस्तो मान्छेले के चाहिँ बालेनको खेदो खन्नु भने के, पहिला अध्ययन गरेर आउनु भन्छु के म उहाँलाई चाहिँ होइन।
अनि के चाहिँ अध्ययन गर्नु पर्यो हर्क साम्पाङले चाहिँ?
देशको बारेमा अध्ययन गर्नु पर्यो, जनताको बारेमा अध्ययन गर्नु पर्यो, नेताले गर्नुपर्ने कार्य के हो, नेताले कस्तो शैलीमा बोल्नुपर्छ होइन, सांसदमा कस्तो कुरा उठाउन पर्छ, नेताहरूसँग विपक्षीसँग कसरी कुरा गर्नुपर्छ होइन, विपक्षीलाई कसरी हातमा लिनुपर्छ, देश र जनताको मन कसरी जित्नुपर्छ भन्ने कुरा गर्नुपर्छ क्या। माटो बोकेर पाइप बोकेर गरेको जस्तो कुरा हुँदैन के।
ए
देश चलाउने भनेको त धेरै गाह्रो कुरा।
अनि देश चलाउनलाई के गर्नुपर्ने रहेछ हर्क साम्पाङले चाहिँ?
देश चलाउनलाई भनिहाल्यो नि, विज्ञहरूसँग अनुभूति लिनुपर्छ, हरेक कुराहरू सल्लाह लिनु पर्यो, हरेक समाजसँग मिलजुल गर्नै पर्यो। भोलि भनिहाल्यो नि तपाईँको त्यो विपक्ष नै नराम्रो छ भने मिलेर जानु सक्नु पर्यो कि होइन। गलतलाई गलत भनियो नि त, राम्रो गरिरहेछ बालेनले भने उसलाई के को टाउको दुख्यो? खालि बालेनको खेदो पनि किन 5 सिट ल्याएर बालेनको 2/3 सरकारलाई ढाल्न सक्छ भने उसले? ए भगवान्, कुनै हालतमा सक्दैन।
ए हर्क साम्पाङले ढाल्न सक्दैन? अबको चुनावमा त हर्क साम्पाङले 100-200 सिट ल्याउने रे।
100-200 होइन, पुराना पार्टी त उफ्रे उफ्रे, ती नयाँ पार्टी पनि छन् है, श्रम संस्कृति पार्टी के, यिनीहरू चाहिँ के भएको भने के यिनीहरूमा ज्ञान छैन।
होइन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बालेन शाह त हुतिहारा हुन् रे होइन, नेपालै बेच्न थाले, भारतलाई बेच्न थालिसके बालेन सरकारले त भनेर आरोप लगाइराख्नु भएको छ।
हजुर हजुर,
कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
यही पारा हो भने एक सिट पनि आउँदैन। ल म यो उसमा भन्छु होइन, लेखेर दिन्छु, यही घमण्ड हो भने 5 वर्षभित्रमा के अरे हर्कको नाम ह पनि थाहा पाउँदैनन् जनताले, को हो को हो के थाहा। त्यस्तोसम्म आफूले आफूलाई गिराइसक्यो के।
अनि बालेनलाई चाहिँ किन देशद्रोही भनिराख्नु भएको छ कि हर्क साम्पाङले?
ड्रेस मैले भने त ड्रेस कसरी भयो बालेन होइन, कसरी भयो त?
भयो रे।
उसले ल्याउनु पर्यो नि त प्रमाण। बालेनले देशद्रोही गरेको हो, प्रमाण ल्याउनु पर्यो। उसले देशद्रोही गर्यो होला हिजो के अरे 23 र 24 को आन्दोलनमा 2 दिन भएकै भरमा र के अरे देशमा अलिकति आन्दोलन गरेकै भरमा प्रधानमन्त्री त्यत्रो 2/3 भयो, अनि त्यही भएर देशद्रोही भएको होला कि। लाज छैन, मन जितेको छ नि त उसले त बिचरा बालेनले।
ए
अब रिस भयो, डाहा भयो उसलाई। अनि ऊ त यहाँनिर त माला लगाएर मौखिक रूपमा प्रधानमन्त्री बन्न आएको थियो त्यति बेला जेनजी आन्दोलनको पर्सिपल्ट, अनि उसलाई दिएन। अनि त्यसपछि पनि अहिले पनि के अरे स्वतन्त्र पार्टीसँग गृहमन्त्री मागेको चाहिँ औकात हुनु पर्यो, 5 सिट ल्याएर गृहमन्त्री हुन पाइन्छ?
अनि के भन्दै हुन्छ, गृहमन्त्री हुने औकात छैन हर्क साम्पाङमा?
छैन छैन, भनिहालेँ, उहाँ त सांसद हुने पनि छैन, उहाँलाई वडा अध्यक्ष नै ठिक छ, गाउँको वडा अध्यक्ष त्यो पनि छैन, त्यो पनि के हो, त्यो पनि लायक छैन उहाँलाई है, त्यो पनि लायक छैन।
किन? हो र? वडा अध्यक्ष ठिक छ? ए त्यो पनि लायक छैन। ए
उहाँको त्यो घमण्ड अहम के हो भने के अलिकति नेता भइसकेपछि सभ्य भव्य अलिकति शालीन होइन, अलिकति हुन्छ नि त मान्छेको मन जित्नु सक्नु पऱ्यो।
अँ
3 करोड जनताको मन जितेर प्रधानमन्त्रीसँग चित्त बुझ्दैन भने मिटिङ बसेर होइन एउटा के हो त भन्ने सल्युसन गर्ने नि, रिसाउने उसको घरको बुढीलाई घुर्की लगाएको जस्तो बालेनलाई घुर्की लगाएर मिल्छ? बालेन को हो? उसको बुढी हो, बुढीलाई घुर्की, अहिले त बुढीलाई त घुर्की लाउनु पाउँदैन, ऊ त राष्ट्रपति। बालेनले त्यसको के खाइदिएको छ? हर्केको काम छैन क्या यो हर्क। मलाई त यति मन पर्दैन कि अहिले यो
होइन, रवि लामिछाने भारत भ्रमण जाँदा पनि मोदीसँग भेट्दा पनि होइन अझै विरोध गरिराख्नु भएको छ कि हर्कले?
हजुर गरिरहोस्, आफै विरोध गर्छ, आफै रिस आउँछ, आफै रिसले मर्छ, आफै त्यस्तो गर्दा गर्दै हर्केलाई हार्ट एट्याक आउँछ, साँच्चीकै हार्ट एट्याक आउँछ।
साँच्चै के हार्ट एट्याक आउँछ?
यो कुराले हर्कले यो कुरा अहम घमण्ड दिमाग उल्टो पुल्टो गऱ्यो भने प्रेसर र सुगर बढेर हार्ट एट्याक होला उमेरमा होइन। फेरि उहाँ त कहाँ प्रधानमन्त्री गृहमन्त्री बन्ने सोच छ होइन। बालेन र रविको खेदो खन्दा खन्दै रासोपा पार्टीको खेदो खन्दा खन्दै उहाँ चाहिँ हार्ट एट्याक होला जस्तै भइसक्यो। के हार्ट एट्याक कि चाहिँ मेन्टल होला भने पिर भइसक्यो मलाई।
कसै कसैले के भन्नुहुन्छ, कसै कसैले के भन्नुहुन्छ, हर्क के अरे हर्क साम्पाङले जस्तै गरेर अर्को एकजना कुन चाहिँले अभिव्यक्ति दिनुभएको छ कि मार्नुपर्छ बालेन शाहलाई भन्ने जस्तो अभिव्यक्ति दिइराख्नु भएको छ।
हजुर,
अनि त्यस्तो भन्ने मिल्छ? बालेन शाहलाई मार्नुपर्ने कारण के छ? के गरे बालेनले?
जसले मार्छ भन्छ त्यही मर्न परे पहिला आफै पासो लाएर, अनि किन मार्ने?
अँ
हामीले त भनिहाल्यौँ नि, 3 करोड जनताले ल्याएको सरकार हो, सितिमितिको सरकार होइन।
अँ
दुई तिहाईको पनि गठबन्धन गरेर आएको सरकार पनि होइन, के पनि होइन। दुई तिहाई ल्याएर प्रष्ट रूपमा आएको 3 करोड आम जनताले मन पराएर ल्याएको सरकार हो। कसरी चाहिँ नि मार्छु भन्दैमा मर्छु भन्दैमा कसैले यहाँ 5 वर्ष त राजसभालाई हल्लाउन पनि पाउँदैन, बालेन रविहरूलाई त छुन पनि सक्दैन, त्यति बलियो छ।
अहिले चाहिँ किन खासमा विरोधमा उत्रिरहेका छन् बालेन सरकारको चाहिँ? कहिलेकाहीँ पुतला दहन गरेको पनि देख्छौँ हामीले होइन, पुतला जलाएको पनि देख्छौँ, बालेनको फोटो पनि जलायो हिजो, लफडा पनि पर्यो होइन। के हो यो खासमा माइती घरमा किन यस्तो हुन्छ?
हजुर, यस्तो अहम रिस होइन, मैले भने त बालेनले के भन्छ अलि छिटो हिँड्यो भने पनि छिटो हिँड्यो, अलि धेरै भात खायो भने पनि धेरै भात खायो, अलि धेरै बोल्यो भने पनि धेरै बोल्यो, अनि कालो लुगा लगायो भने कालो लुगा लगायो, के पनि गर्नै हुँदैन कि ऊ त त्यति त्यस्तो के महान के मान्छेलाई त अब त्यो विपक्षलाई त भनिहालेँ नि, आफ्नो घरमा के छ थाहा छैन, आफ्नो राजनीति कता गएको थाहा छैन यो नेता बनाउँदाहरूलाई।
अँ अँ अँ
अनि बालेनले कतिखेर के बोल्ला, बालेनले कतिखेर के खाला, बालेनले कतिखेर अब श्रीमतीलाई हेर्ला भनेर यहाँनिर त पुरै के अरे च्याउ चर्चा गरिरहेछन् के। मैले भने हर्कलाई मैले नराम्रो भनेर पहिला म उहाँको कामको समर्थक पनि हो होइन, तर अहिले आएर एमाले काङ्ग्रेस माओवादी भन्दा पनि यो श्रम संस्कृति पार्टी यतिसम्म चाहिँ नि निज होला भने त मैले सोचेको पनि थिएन होइन।
हो हो।
किनभने बालेनसँग उसले 5 सिट ल्याएर टक्कर गरिरहेको छ के, टक्कर गर्न मिल्छ भने के सुहाउँछ?
हर्क साम्पाङलाई त के अरे सांसद पदबाट चाहिँ निलम्बन गर्नुपर्छ भनिरहेका छन्, जायज हो?
पर्छ पर्छ, एकदम जायज हो।
हर्कको सांसद पद निलम्बन हुनुपर्छ?
हर्कलाई मात्रै होइन, हर्कलाई मात्रै होइन, हामी आम 3 करोड सुन्नु न, हामी आम 3 करोड जनताको माग भनेको के हो भने अस्ति जति पनि अराजक मचाए नि सांसदभित्र हामीले चुनेर पठाएको व्यक्तिहरू, तिनीहरूलाई कसै के अरे के भन्छ फिल्म देखाउनलाई त्यहाँनिर हामीले सांसद भवन पठाएको होइन के, तिनीहरूको फिल्म हेर्न हामी होइन कि जनताको सत्य तथ्य निष्पक्ष के अरे छानबिन गरेर त्यहाँनिर हाम्रो आवाजहरू सुन्दिन र बोल्दिनलाई यो माइती घरको आवाज बोले तिनीहरूले, लाज छैन तिनीहरूलाई होइन।
अरू सांसदलाई पनि? हजुर।
यति पीडितहरू छन्, ती पीडितहरूको आवाजहरू के छ भनेर त्यहाँ त्यही त एक शब्द बोले आफू आफू कुर्सी हानहान गरेछ, आफू आफू भाइरल भएको छ, आफू आफू डनगिरी भन्दा नि त्यो त ऊ भयो कि।
खै एउटा पनि सुनवाई भएको छैन। हो,
त्यही कारणले म के भन्छु भने यो सरकारलाई छिटोभन्दा छिटो यिनीहरूलाई कारबाही हुनुपर्छ, निलम्बन गरेर राख्नैपर्छ, यस्तो सांसद खारेजै गरिदिनुपर्छ, कामै छैन, खारेजै गरिदिनुपर्छ, कामै छैन।
खारेज गरिदिने कामै छैन है।
किनभने लाज छैन, 3 करोड जनतालाई के तमासा देखाएको? देश विदेशको के अरे नागरिकहरू हाम्रो छिमेकीहरूले के भन्छन् यस्ता अराजकहरूलाई होइन, सांसदमा तमासा देखाइरहेको छन्। जनताको माग मुद्दा उठाउलान्, देशको माग मुद्दा उठाउलान् भन्ने त कता हो कता हो, हो कि न भन्नु न। छिमेकी देशहरूलाई हँसाइरहेको छन्। ल भन्नु न, अलिकति काम त गर्न दिनु नि, 5 वर्ष त हेरौँ न त बालेनलाई, बालेनले चाहिँ कहाँनिर बेचे त? एउटा मोदीको कुरामा जग्गा हामीले मिचेको हो कि उसले मिचेको भन्न त यहाँनिर के भयो?
भने साँच्चीकै भनिदिनुहोस् न, भारतको चाहिँ भूमि चाहिँ नेपालले मिचेको हो कि होइन? तपाईँले देख्नु भएको छैन?
यस्तो के मैले के भन्छु भने देखेको भन्दा पनि म चाहिँ यथार्थ कागजी रूपमा र लिखित कुरामा चाहिँ विश्वास गर्ने व्यक्ति हो है। उहाँले हाम्रो बालेन सरकारले चाहिँ हेर्नु भएको होला, उहाँ इन्जिनियर पनि मान्छे हो होइन, अर्काको पनि नखाउँ, हामीले आफ्नो पनि नदिउँ भन्ने भावनाको उहाँ हुनुहुन्छ क्या व्यक्ति होइन।
ए
त्यही कारणले जनताहरू आम 3 करोड जनतालाई प्रश्न पारिदिनु भएको हो कि, नभए त गुपचुप पनि गर्न सक्नुहुन्थ्यो नि त होइन यो कुरा।
होइन, त्यहाँ भारत कतिपय हाम्रै नेपाली हुनुहुँदो रहेछ होइन, उहाँले पनि बोल्नुभयो नि, तपाईँले हेर्नुभयो होला त्यो भिडियोहरू होइन।
हजुर हजुर हजुर
हो, साँच्चीकै मिचेको नेपालले चाहिँ भारत मिचेको हो भन्ने जस्तो कुरा पनि गरे।
हजुर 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 हो, मिचेको छ।
त्यहाँ त सत्य कुरा त आयो नि त बाहिर।
यस्तो यस्तो हुन्छ कि हाम्रो तराईको भूभागतिर चाहिँ कति ठाउँमा चाहिँ होइन, तराईको भूभागमा चाहिँ अलिकति अप डाउन चाहिँ भएको होला कि, हुन पनि सक्छ है यो कुरा।
ए तलमाथि।
यो चाहिँ किनभने बालेन शाहले बोलेपछि त्यस्तो कच्चा खेलले बच्चा खेलेको कुरा चाहिँ उहाँले गर्नुभएको होइन होइन, किनभने त्यति बोल्दैमा हामी मिटिङ बस्छौँ, अर्काको पनि हामी नलिने, हामी हाम्रो पनि नदिने भनेको हो नि त होइन। हामीले हाम्रो दिने उसको चाहिँ नलिने भनेको छैन नि त। त्यहाँ कुरा त्यसरी बुझ्नु पऱ्यो नि त, के भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पऱ्यो कि।
होइन, सबभन्दा बढी चाहिँ भारतले चाहिँ नेपाल मिचेको होइन र धेरै चाहिँ भूमि चाहिँ?
अब यस्तो हो, के अरे नेपालको भारतले मिचेको छ धेरै होइन, हामीलाई देऊ तिम्रो थोरै पनि हामी दिन्छौँ भने हो नि त। बालेन शाहले भन्न खोजेको त्यो हो नि त।
ए
लाल पूर्जा त्यो दिनमा के अरे पास गरेर दिएको होइन के, त्यो कुरा बुझ्नु पऱ्यो के।
ए हजुर,
बालेनले त्यति बेला संसदमा कुरा उठाउँदाखेरि मैले लाल पूर्जा भारतलाई दिएँ भनेर भनेको छ। त्यहाँनिर नामसारी गरेर नेपाललाई नामसारी गरेर मोदी आएको थियो, त्यहाँ त नामसारी हुनुपर्ने होला नि त।
त्यस्तो छैन। हजुर।
देश नामसारी गरेर ल भनेर त दिएको होला, दिनुपर्ने मौखिक उसले होला है, अर्काको खानु हुँदैन भन्दाखेरि यो गलत हो। यो एमाले, काङ्ग्रेस, माओवादी होइन, आरे बारे, यो के भन्छ झोले झाम्टे झोला बोकेर हिँड्नेहरूलाई के न्यु पाउँ भइरहेको थियो। बालले राम्रो बोल्दा पनि यो नराम्रो बनाएर बङ्गाएर कुरा कताबाट ल्याएर यो के अरे कसरी हुन्छ अराजक, के अराजक मचाउनु थियो नि त। यो त्यही नै भएको हो, यो के पनि होइन। उहाँले बोलेको कुरा एकदम राइट हो। उहाँले कहिले पनि देश बेच्नुहुन्न, उहाँ एकदम सक्षम बुद्धिमानी बुद्धिजीवी होइन, अलिकति एजुकेसन भएर यो अध्ययन गरेर यहाँसम्म आउनुभएको व्यक्ति हो।
त्यसो भए रवि लामिछाने भारत भ्रमणमा गइसकेपछि के आउँछ होला निष्कर्ष, के गर्न गएका हुन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब उहाँले के गर्न जानुहुन्छ, मैले भने त के अरे छिमेकी मुलुक राष्ट्र एकदमै राम्रो बनाउन होइन, त्यसलाई सुमधुर बनाउन, त्यहाँको कच्चा पदार्थदेखि त्यहाँको अब सबै कुराहरू चाहिँ सरल रूपमा यता आउनु पऱ्यो, यताको उता जानु पऱ्यो, कसरी जाने भन्ने कुरा अब सुरुवात त हो नि यो। एकचोटि जाँदैमा सबै निष्कर्ष लिएर र लिएर आउनुपर्छ भन्ने होइन नि त। केही न केही एउटा स्टेप, एउटा सिम्पल मिटिङ बसेर आउनुहुन्छ होला, अनि प्रोसेस होला, जानुपर्छ नि।
अनि आफ्नो श्रीमतीलाई पनि लिएर जानुभएछ उहाँ त, हो र?
आफ्नो श्रीमती त एकदमै अब उहाँको सपोर्ट भनेकै आज उहाँ यहाँसम्म पुग्नु भनेकै उहाँको हात हो नि त, आफ्नो श्रीमतीको हात।
अनि बालेन शाह चाहिँ किन जान सक्नु भएन, रविलाई पठाउनु भयो?
यस्तो हो नि त। बालेन शाह 2 वर्ष जान्नै भन्नुभएको छ के, बुझ्नु सुन्नु भएको छ मिडियाहरूमा, उहाँले भ्रमण कुनै देशको पनि गर्दिनँ, रिबन पनि म कुनै काट्दिनँ भनेर भन्नुभएको छ कि, मैले पार्टीको मान्छेलाई पठाउँछु भन्नुभएको छ नि त। यो कुरा हामीले यसरी बुझ्नु पऱ्यो कि यो उहाँ नजानु, उहाँ जानु, उहाँ जान्ने भन्नुभएको छ त।
ए के उहाँलाई बोल्न आउँदैन हो बालेन शाहलाई चाहिँ?
म जाँदिनँ, म कुनै देशमा अहिले 2 वर्ष बालेन शाहलाई बोल्न किन नआउने?
रवि लामिछाने बढी आउँछ बोल्न?
अब यस्तो हुन्छ कि बालेनको एक शब्द नै काफी हुन्छ, अनि के गर्ने, एक शब्द काफी हुन्छ, एक शब्द काफी छ, अनि किन धेरै बोल्नु पर्यो, त्यस्तो हुन्छ के।
ए एक शब्द काफी है। ए भनेपछि बालेन शाहले बोलेको टेलर मात्रै हो, कास्टिङ चाहिँ आउन बाँकी छ हो?
अनि आउनु बाँकी छ।
ए हस्, तपाईँले सम्भाषण धन्यवाद छ म्याम।
धन्यवाद, नमस्ते।